संसद बैठक मंगलबारसम्म स्थगित। प्रधानमन्त्री चयनको कार्यसूची प्रभावित। देउवाको पक्षमा 385 सांसदको समर्थन निश्चित। भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका महानिर्देशक शर्मालाई 7 दिन थुनामा राखी अनुसन्धान अघि बढाउन विशेष अदालतको अनुमति। भरतपुरमा पुनः मतदान गराउने आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट। पुँजीगत लाभ कर नतिर्ने अडानमा रहेको एनसेलद्वारा 13 अर्ब 60 करोड रुपैयाँ थप रकम दाखिला। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनको व्यवस्था गर्दै परमाणु कार्यक्रमलाई निरन्तरता दिने उत्तर कोरियाको निर्णय। र च्याम्पियन्स ट्रफी क्रिकेटमा इन्डियाद्वारा पाकिस्तान सामु 320 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र महिम विक्रम। समाचार अब विस्तारमा।
चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयप्रति रुष्ट बनेको एमाले संसद खुलाउन सहमत नभएपछि बैठक पर्सि मंगलबारसम्म स्थगित भएको छ। संसद खुलाउने विषयमा प्रमुख दलका शीर्ष नेताबीचको छलफलमा एमाले सकारात्मक नभएपछि संसद सचिवालयले बैठक पर्सि दिउँसो 1 बजे बस्ने गरी सूचना टाँसेको हो। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको सभामुख ओमछरी घरतीसहित शीर्ष नेताको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले थप छलफल गर्ने भन्दै बैठक 2 दिन सार्न आग्रह गर्नुभएको थियो। संसद भवनबाट बाहिरिने क्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमालेकै आग्रहमा बैठक सारिएको बताउनुभयो।
दलका नेता माननीय केपी ओलीले 2 दिन समय चाहियो भन्दाखेरि ठिक छ भनेको हो। त्यो पनि उहाँले 2 दिन सार्दियो भन्नुभयो होइन। अब 2 दिन सार्दियो भने उनीहरूले चाहिँ नि अब 2 दिन सार्दाखेरि हुन्छ भने उहाँहरू ठिक छ भनेको। उहाँले रिक्वेस्ट गरेर मैले माने हो त्यो।
एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले आजको बैठकमा संसद खुलाउन पर्सिसम्म आन्तरिक तथा दलीय छलफल गरी निष्कर्षमा पुग्ने सहमति भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री चयनका विषयमा एमालेको स्पष्ट धारणा रहेको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री व्यक्तिगत र सामूहिक रूपमा संसद मार्फत जनताप्रति उत्तरदायी हुन्छ। अहिलेसम्म प्रधानमन्त्रीको चयनको सम्बन्धमा सूचना जारी गर्ने चलन छैन। त्यसैले जब संसदबाट प्रधानमन्त्रीको चयन हुन्छ भने यसलाई संसदकै विषय बनाइनु उपयुक्त हुन्छ। जहाँसम्म हाम्रो कुरा छ, हामी एकदमै प्रष्ट छौँ। हामी यो देशमा यो अप्ठ्यारो बेलामा सरकार काम चलाउसम्म नबनोस् भनेर भन्ने पार्टी हौँ। त्यसैले सरकारको बारेमा हामी एकदमै प्रष्ट। त्यसैले जति सक्दो चाँडो सरकारले पूर्णता प्राप्त गरोस्, स्थायित्व प्राप्त गरोस्, स्थायी सरकार बनोस् भन्ने हाम्रो चाहना।
संसद बैठक सरेपछि प्रधानमन्त्री चयन गर्ने कार्यतालिका पनि प्रभावित भएको छ। एमाले संसद अवरोध गर्ने स्पष्ट पारेपछि बिहान 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको थियो। त्यसपछि पनि शीर्ष नेताहरूबीच सहमति हुन नसकेपछि आजको बैठक स्थगित भएको हो। जेठ 14 गतेदेखि स्थगित भरतपुर महानगरपालिकाको मतगणना सुचारू गर्न माग गर्दै एमाले निरन्तर सदन अवरोध गर्दै आएको छ।
प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवालाई कम्तीमा 9 दलले समर्थन गर्ने निर्णय गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने 9 राजनैतिक दलले भावी प्रधानमन्त्रीमा कंग्रेस सभापति देउवालाई समर्थन गर्ने निर्णय गरेसँगै नयाँ सरकार 2/3 समर्थन नजिक बन्ने भएको छ। 3 तहको निर्वाचन र संविधान कार्यान्वयन गर्ने उद्देश्यका साथ गठन गर्न लागि नयाँ सरकारलाई आन्दोलनरत मधेस केन्द्रित दलले समेत समर्थन गर्ने भएका छन्। संविधान संशोधन गर्ने शर्तमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले समेत सशर्त समर्थन गर्ने निर्णय गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलले समेत कंग्रेस सभापति देउवाको सरकारको नेतृत्वलाई समर्थन गर्ने निर्णय गर्दै सरकारमा सहभागी हुने बताएको छ। माओवादी केन्द्रको प्रस्ताव र नेपाल लोकतान्त्रिक फोरम सहितका 3 साना दलको समर्थनमा उम्मेदवारी दर्ता गराएका कंग्रेस सभापति देउवालाई 385 जना सांसदले मतदान गर्ने निश्चित भएको छ। कुल 593 सदस्य संख्या रहेको संसदमा सभापति देउवालाई भारी बहुमत प्राप्त भए पनि 2/3 पुर्याउन 396 मत आवश्यक पर्छ। नयाँ सरकार गठनमा सक्रिय कंग्रेस नेता रमेश लेखकले अन्य राजनैतिक दलसँग छलफल जारी रहेको बताउँदै देउवा नेतृत्वको सरकारलाई झण्डै 2/3 नजिकको बहुमत प्राप्त हुने बताउनु भएको छ। सरकारको नेतृत्व गर्ने कंग्रेसले अर्थ र प्रमुख सत्ता साझेदारले माओवादी केन्द्रले गृह मन्त्रालय लग्ने सहमति भइसकेको उल्लेख गर्दै अन्य मन्त्रालयका विषयमा छलफल चलिरहेको नेता लेखकले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको राप्रपाको संसदीय दलको बैठकले प्रधानमन्त्री निर्वाचनमा नेपाली कंग्रेस कंग्रेसका सभापति देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। सरकारमा पार्टीको सहभागिताका विषयमा छलफल गर्न राप्रपाले आज दिउँसो संसदीय दलको बैठक बोलाएको थियो। बैठकले नयाँ सरकारमा पार्टीको सहभागिताका विषयमा छलफल गर्न 3 सदस्यीय कार्यदल समेत गठन गरेको छ। कार्यदलमा संसदीय दलकी प्रमुख सचेतक कुन्ती शाही, जयन्त चन्द र दिलनाथ गिरी समावेश छन्। कार्यदलले नयाँ बन्ने सरकारमा पार्टीले पाउने मन्त्रालयका विषयमा सत्ता समर्थित दलसँग छलफल गर्ने कार्यदल सदस्य कुन्ती शाहीले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष कमल थापाले संविधान कार्यान्वयनका लागि नयाँ सरकारमा सहभागी हुने धारणा राख्दै संसदीय दलको सहमतिको माग गर्नुभएको थियो।
राष्ट्रिय जनता पार्टी नेपालले प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने भएको छ। राजधानीको बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा बसेको अध्यक्ष मण्डलको बैठकमा प्रधानमन्त्रीमा देउवालाई मतदान गर्ने निर्णय भएको नेता केशव झाले जानकारी दिनुभएको छ। सरकारलाई समर्थन गर्ने निर्णय भए पनि राजपा तत्काल सरकारमा सहभागी नहुने झाले बताउनुभयो। राजपाले प्रधानमन्त्री निर्वाचनमा सशर्त भाग लिने निर्णय गरेको छ। यसअघि बानेश्वर स्थित संसद भवनमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलमा माग सम्बोधन भए मात्र आफूहरू निर्वाचनमा सहभागी हुने बताएको राजपाका नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। प्रधानमन्त्री निर्वाचनमा सहभागी भए पनि आफ्ना मागबारे ठोस निर्णय नआएसम्म सरकारमा सहभागितासहित अन्य विषय अन्यलपूर्ण रहेको उहाँको भनाइ छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। भरतपुर वडा नम्बर 19का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। रिटको पेशी भोलिका लागि तोकिएको छ। रिटमा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय बदर गरी मतगणना कार्य सुचारू गर्न गराउन परमादेशको माग गरिएको छ। आयोगको निर्णय बदर नभएमा भविष्यमा आपराधिक कार्यले प्रश्रय पाउने र दोस्रो चरणको निर्वाचनमा समेत सत्तापक्षको प्रभावमा परी निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउन नसक्ने जिकिर रिटमा गरिएको छ। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। यसअघि आयोगले मतगणना स्थल अनाधिकृत कब्जा भएको पुष्टि गर्दै स्थानीय तह निर्वाचन ऐन अनुसार पुनः मतदान गर्ने निर्णय गरेको थियो।
यसैबीच जिल्ला सुरक्षा समिति चितवनले भरतपुर महानगरपालिकाको वडा नम्बर 10 मा रहेको मतगणना स्थल आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। वर्तमान शान्ति सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गर्दै सम्भावित घटना हुन नदिन समितिले आजदेखि लागू हुने गरी यस्तो निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय, भरतपुर अस्पताल, मतगणना स्थल रहेको कबड हल र प्रशासनिक कार्यालयहरू समेत रहेको स्थानमा समेत धरना, जुलुस, आमसभा, विरोध सभा गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा गरिएको प्रहरीले जनाएको छ। यता स्थगित मतगणनाको निरन्तरता चाहेको एमाले आज पनि विरोध प्रदर्शन गरेको थियो।
पुँजीगत लाभकर नतिर्ने अडानमा अडिग रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल 13 अर्ब 60 करोड रुपैयाँ थप रकम दाखिला गरेको छ। ठूला करदाता कार्यालयका अनुसार आज पुँजीगत लाभकरको 25% मध्येको 15% भित्र नै रकम थप हुने गरी 13 अर्ब 60 करोड रुपैयाँ बुझाइएको हो। यसअघि एनसेलले 9 अर्ब 96 करोड 95 लाख 71,500 रुपैयाँ बुझाइसकेको छ। आयकर ऐनले विदेशी लगानीकर्तालाई कारोबारमा लाभ भएको रकममा 25% पुँजीगत लाभकर लाग्ने व्यवस्था छ। 25 मध्ये 15% रकम दाखिला गरिदिनुपर्ने दायित्व सम्बन्धित कम्पनीको हो। बाँकी 10% रकम विक्रेताले कम्पनी टेलिया सोनेराले बुझाउनुपर्ने अडानमा एनसेल छ। टेलियाले भने नेपालको कानूनले सो व्यवस्था स्पष्ट नगरेको भन्दै नतिर्ने जनाएको छ। तर 50% भन्दा बढी स्वामित्व हस्तान्तरण भएपछि कर बुझाउने दायित्व सम्बन्धित कम्पनीकै हुने कर कानून निर्माणमा संलग्न अधिकारीले बताउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले मेडिकल शिक्षाको पोस्ट ग्रेजुएसनमा जथाभावी शुल्क नलिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले मेरिट र खुला काउन्सिलिङका आधारमा विद्यार्थी भर्ना गर्न अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चको आदेशका कारण त्रिभुवन विश्वविद्यालय र चिकित्सा शास्त्र अध्ययन संस्थानको निर्देशनको अवज्ञा गरी मनोमानी निर्णय गरेका मेडिकल कलेजहरूको काम कारबाहीमा अंकुश लागेको छ। अन्तरिम आदेशसँगै मेडिकल कलेजहरूले विद्यार्थी भर्नामा खुला काउन्सिलिङ र अधिकतम शुल्क मापदण्ड अनिवार्य पालना गर्नुपर्ने भएको छ। सर्वोच्चले तोकिए भन्दा बढी शुल्क नलिन समेत आदेश दिएको छ। अधिवक्ता देवेन्द्र घिमिरेले कार्यकारी परिषदसहित त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
दोलखाको गौरीशङ्कर गाउँपालिकाका एमाले ओडा सदस्य उम्मेद्वारका छोरा कुलबहादुर तामाङको हत्या अभियोगमा 40 जना विरुद्ध मुद्दा दायर गरिएको छ। माओवादी केन्द्रका नेता तथा पूर्व राज्यमन्त्री देवी खड्का, गंगा कार्की, विशाल खड्का सहित 41 जना विरुद्ध आज जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। स्थानीय तह निर्वाचनको प्रचार प्रसारका क्रममा गत वैशाख 26 गते राति वडा सदस्यका उम्मेद्वार गोरे तामाङका छोरा कुलबहादुरको हत्या भएको थियो। घटना लगत्तै प्रहरीले 9 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो।
यसैबीच पाटन उच्च अदालतको हेटौडा इजलासले स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिका वडा नम्बर 4 र 7 मा विजयी पदाधिकारीलाई तत्काल कामकाज नगर्न अन्तरकालीन आदेश जारी गरेको छ। न्यायाधीश बाबुराम रेग्मीको एकल इजलासले विपक्षीको लिखित जवाफ आएपछि पुनर्विचार हुने गरी तत्कालका लागि शपथ ग्रहण गर्न वा कामकाज गर्न रोक लगाउनका लागि अन्तरकालीन आदेश जारी गरेको हो। वडा नम्बर 4 र 7 मा एमालेका उम्मेद्वार विजयी भएका थिए। मतगणनाको क्रममा धाँधली भएको दावीसहित श्यामप्रसाद लामिछानेले मतगणना बदरको माग गर्दै अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमा मुख्य निर्वाचन अधिकृतलाई विपक्षी बनाइएको छ।
काठमाडौँको भृकुटी मण्डपमा 4 दिनसम्म चलेको कान्तिपुर हिसान एडुफेयर करिब 2,50,000ले अवलोकन गरेका छन्। एसईई र 12 कक्षाको परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरेर कान्तिपुर पब्लिकेसन्स र हिसानले शैक्षिक मेलाको आयोजना गरेका हुन्। एउटै छानामुनि 100 बढी कलेजका बारेमा जानकारी दिनुका साथै मेलामा विशेषज्ञबाट करियर काउन्सिलिङ समेत गरिएको थियो। गुणस्तरीय शिक्षा प्रदान गर्ने स्वदेशकै कलेजहरू सक्षम रहेको सन्देश प्रवाह गर्न आयोजित मेलामा विद्यार्थी तथा अभिभावकको उत्साहपूर्ण सहभागिता रहेको थियो। एक रिपोर्ट।
एउटा माइक्रोबायोलोजी, अर्को इन्भाइरोमेन्ट साइन्स, होइन बाहिरको काममा रुचाउने।
राजधानीको भृकुटी मण्डपमा यही जेठ 18 देखि विद्यार्थी, अभिभावक तथा शिक्षकहरूको ठूलै भिड लागेको थियो। उच्च शिक्षा अध्ययन कहाँ र कसरी गर्ने भन्ने बारे अभिभावक र विद्यार्थीको जिज्ञासा मेटाउन आयोजित मेलामा धेरैको प्रश्न हुन्थ्यो, कुन कलेज राम्रो, कहाँ सस्तो र गुणस्तरीय शिक्षा पाइन्छ।
हामी कहाँ यो कुन कुन सब्जेक्टहरू छ? यो सबै छ। यो बीएससी पीसीएम पनि छ, माइक्रोबायोलोजी पनि छ, इन्भाइरोमेन्ट पनि छ, Physics, chemistry, math, pure science.
पिसिएम भने के? यो त प्योर साइन्स भइहाल्यो नि।
प्रत्येक वर्ष एसईई र 12 कक्षाको नतिजा प्रकाशन भएपछि अभिभावकलाई आफ्ना सन्तानको शैक्षिक भविष्यलाई लिएर ठूलै चिन्ता पर्छ। विद्यार्थी पनि कहाँ पढ्ने, कुन विषय रोज्ने, कति खर्च लाग्ला जस्ता धेरै खाले अन्यलमा रहेका हुन्छन्। त्यही अन्यललाई चिर्न धेरै अभिभावक र विद्यार्थी मेलामा पुगे। हातमा कलेजका विभिन्न जानकारीमूलक ब्रोसरका पोका लिएर मेलाबाट फर्कँदै गरेका स्वयम्भूका कर्ण श्रेष्ठको अनुभव।
छोरालाई अब के पढाउने पढ्दा हुन्छ देखि लिएर फीको स्ट्रक्चर, ट्रान्सपोर्टेसन फी, होस्टेल सबै छिटो बुझ्ने गरी बुझा।
बुवासँगै आएका रमन श्रेष्ठ पनि मेलाले आफ्नो कौतूहल मेटाएको बताउँछन्।
कसरी पढाउँछ अनि के के गराउँछ, टेक्निक्स कसरी पढाउँछ अनि ल्याबहरू त्यस्तो बारे सबै भन्दै।
सबैलाई कसरी सही विषय र कलेज छनौट गर्न सकिन्छ भन्ने परामर्श दिलाउनु नै मेलाको मुख्य उद्देश्य थियो। मेलामा सहभागी सबै कलेज पनि आफूलाई अब्बल संस्थाको रूपमा प्रमाणित गर्न अघि सरेका थिए। अभिभावक र विद्यार्थी दुवैको कौतूहल मेटाउने मात्र नभई सही कलेज छनौट गर्न सहयोग गरेको हिसानका अध्यक्ष रमेश सिलवाल बताउनुहुन्छ।
उसले यहाँबाट चुज गरेको राम्रो लागेको इन्स्टिट्युटहरूमा गएर सहभागी हुने एउटा अवसर भयो। पढे लेखेको शिक्षित मान्छे पनि कन्फ्युजन हुन्छ, कसैले नराम्रो भन्दैन, सबैले राम्रो भन्छ, कुन छान्ने त भनेर कन्फ्युज हुन्छ। हामीले यसलाई गरेको कन्फ्युज नहोस्, बेलामै उहाँहरूले जानकारी पाउनुहोस्।
नेपालबाट वर्षेनी अध्ययनका लागि करिब 50,000 विद्यार्थी विदेशिने गरेको सरकारी तथ्याङ्क छ। उनीहरूबाट 47 अर्ब रुपैयाँ भन्दा बढी रकम समेत बाहिरिने गरेको छ। यस्तोमा मेलाले स्वदेशमै पनि गुणस्तरीय शिक्षा प्रदान गर्ने कलेजहरू प्रशस्त मात्रामा छन् भन्ने सन्देश प्रवाह गरेको छ। साथै विद्यार्थी र अभिभावकको अन्यलता र कौतूहल मेटाउन यस्ता मेलाहरूको सान्दर्भिकता देखिन्छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, काठमाडौँ।
राजस्व निर्धारणमा अनियमितताको आरोपमा पक्राउ परेका आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणी शर्मालाई थप 7 दिन थुनामा राखी अनुसन्धान अघि बढाउन विशेष अदालतले प्रहरीलाई अनुमति दिएको छ। आज बिहान अदालतमा उपस्थित गराइएका शर्मालाई अनुसन्धानका लागि केही दिन हिरासतमै राख्न प्रहरीले अनुमति दिएको हो। विशेष अदालतले हिजोदेखि लागू हुने गरी 7 दिन म्याद थप गर्न अनुमति दिएको हो। अदालतमा उपस्थित गराइएका शर्माले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो पक्राउ कानून र विधि विधानकै अपमान भएको जिकिर गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा सरकारलाई गत शुक्रबार पक्राउ गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन ऊर्जा मन्त्रालय र चीनको China Gezhouba water and power group company limited बीच सम्झौता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान आयोजित कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्मा र गेजुवाका प्रतिनिधिले 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका लागि सो आयोजना महत्वपूर्ण रहेको भन्दै तोकिएको समयभित्रै गुणस्तरीय ढंगले निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङ, ऊर्जा मन्त्रालयका सचिव अनुप उपाध्याय लगायतको सहभागिता थियो। जेठ 9 गतेको मन्त्री परिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा China Gezhouba water and power group company लिमिटेडलाई दिने निर्णय गरेको थियो।
नेपालमा 5 अर्बसम्मको विदेशी लगानी उद्योग विभागबाट स्वीकृत हुने भएको छ। मन्त्री परिषदको हालैको बैठकले ठूला लगानीको उद्योग स्वीकृतिका लागि लगानी प्रवर्धन बोर्डमा जानुपर्ने व्यवस्थालाई परिमार्जन गरी 5 अर्ब रुपियाँसम्मको उद्योगलाई विभागबाटै स्वीकृत हुने व्यवस्था गरेको हो। उद्योग मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उद्योग मन्त्री नवेन्द्र राज जोशीले विदेशी लगानीकर्ताका लागि व्यापक सुविधा दिएर विधेयक ल्याइएको भन्दै ढुक्क भएर नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गर्नुभयो।
कारोबार भएका 8 कम्पनी समूहमध्ये नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक अरू 7वटाको उपसूचकमा गिरावट आएकाले साताको पहिलो दिन नेप्से 10.5 अङ्कले घटेको छ। सेयर कारोबार अघिल्लो दिनको तुलनामा आज 0.65% ह्रास आई 1593.81 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि 9 करोड रुपैयाँले घटेको छ। कुल 141 कम्पनीको 6914 कारोबारबाट 55,67,36,165 रुपैयाँ बराबरका 9,50,473 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धलाई पूर्णत बेवास्ता गर्दै परमाणु कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। राष्ट्रसङ्घले लगाएको प्रतिबन्ध बेवास्ता गर्दै परमाणु हतियार निर्माणलाई निरन्तरता दिने निर्णय गरेको त्यहाँको विदेश मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रसङ्घले शत्रुतापूर्ण व्यवहार गरेको भन्दै उत्तरले यसको ठूलो मूल्य चुकाउनु पर्ने बताएको छ। गत शुक्रबार राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषदले उत्तर कोरियाको निरन्तरको मिसाइल परीक्षणप्रति असन्तुष्टि जनाउँदै थप प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। राष्ट्रसङ्घले भ्रमणमा रोक, सम्पत्ति रोक, विश्व बजारबाट अलग्याउने लगायतका प्रतिबन्ध उत्तरलाई लगाएको छ। सन् 2006मा उत्तरले गरेको ब्यालिस्टिक मिसाइल परीक्षणमा पहिलो पटक राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको थियो।
बेलायतमा भएको आतंकवादी आक्रमणमा संलग्न भएको आशंकामा 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मध्य बेलायतमा भएको हमलामा संलग्न रहेको आशंकामा उनीहरूलाई पक्राउ गरिएको बीबीसीले उल्लेख गरेको छ। गैराती मध्य बेलायत स्थित लन्डन ब्रिजमा भएको आतंकवादी हमलामा 7 जनाको मृत्यु भएको थियो भने 48 जना घाइते भएका थिए। एउटा भ्यानले पैदल यात्रीलाई ठक्कर दिई घाइते बनाए लगत्तै प्रहरी अधिकारी तथा सर्वसाधारणमाथि अन्धाधुन्द चक्कु आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच बेलायती प्रधानमन्त्री टेरेजा मेले आगामी बिहिबार हुने चुनाव नरोकिने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोन र अस्ट्रेलियाली प्रधानमन्त्री म्याकुलम टर्नबेलले घटनाको भर्त्सना गर्नुभएको छ। केही दिन अघि बेलायतको म्यान्चेस्टर एरिनामा आरियाना ग्रान्डेको कन्सर्टका क्रममा भएको विस्फोटमा परी 22 जनाको मृत्यु भएको थियो।
अब खेलकुदका प्रसङ्ग। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले कीर्तिमानी खेलाडी र सातौं राष्ट्रिय खेलकुदका स्वर्ण विजेतालाई दिने भनिएको नगद पुरस्कार तत्काल उपलब्ध गराउन माग गरेको छ। खेलाडी सङ्घका पदाधिकारीले आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टलाई भेटी सरकारबाट घोषणा गरिएको नगद पुरस्कार सम्बन्धित खेलाडीलाई तत्काल उपलब्ध गराउन माग गरेको हो। परिषदले सातौं राष्ट्रिय खेलकुदको व्यक्तिगत र टिम स्पर्धामा क्रमशः 15 र 7,000 र कीर्तिमानधारीलाई नगद 25,000 रुपैयाँ प्रदान गर्ने घोषणा गरेको थियो। खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले आफैले घोषणा गरेको पुरस्कार रकम परिषदले नदिएर खेलाडीमाथि अन्याय गरेको बताउनुभयो। खेलाडी संघले आठौं राष्ट्रिय खेलकुद र 13औं दक्षिण एसियाली खेलकुदको तयारी तत्काल थाल्न र 2074 सालमा खेल र खेलाडीका लागि तय गरिएको कार्यक्रम अविलम्ब सार्वजनिक गर्न माग समेत गरेको छ। संघको ध्यानाकर्षण बुझ्दै सदस्य सचिव केशव कुमार विष्टले खेलाडीको पुरस्कार चाँडै वितरण गरिने बताउँदै विगतका राष्ट्रिय खेलकुदभन्दा आठौं अझ राम्रो र व्यवस्थित हुने आश्वासन दिनुभएको थियो।
विभागीय टिम आर्मी र friends club Lalit Smriti under 18 football च्याम्पियनसिपको quarter फाइनलमा प्रवेश गरेका छन्। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा लगातार तेस्रो जित निकाल्ने क्रममा आर्मीले फ्रेन्ड्सलाई 4-0 गोल अन्तरले पराजित गर्यो। समूह बी अन्तर्गत आर्मीले 100% नतिजा सहित समूह विजेताको रूपमा क्वार्टर फाइनल प्रवेश गर्यो। हारका बावजुद समूह उपविजेताको रूपमा फ्रेन्ड्सले अन्तिम 8मा प्रवेश पायो। आर्मीको जितमा क्षितिज राजले 2 तथा विश्वास उदास र दिनेश योन्जनले 1-1 गोल गरे। अर्को खेलमा विभागीय टिम एपीएफले मोफसलको रम्पम झापालाई 2-1 गोल अन्तरले पराजित गर्यो। दृष्टान्त राईले 22औं मिनेटमा एपीएफलाई अग्रता दिलाए पनि 67औं मिनेटमा सिद्धान्त बलले खेल बराबरीमा ल्याएका थिए। इन्जुरी समयमा याङ दोर्जेले गोल गर्दै एपीएफको जित सुनिश्चित गरे। जितपछि एपीएफले 3 खेलबाट 6 अङ्क जोड्दै अघिल्लो चरण प्रवेशको नजिक पुगेको छ।
आइसिसी च्याम्पियन्स ट्रफी अन्तर्गत आफ्नो पहिलो खेलमा इन्डियाले पाकिस्तान सामु 320 रनको लक्ष्य प्रस्तुत गरेको छ। वर्षाले 48 ओभरमा छुट्याइएको खेलमा इन्डियाले 3 विकेट गुमाएर 319 रन बनाएको थियो। पाकिस्तानले टस जितेर फिल्डिङमा उत्रने निर्णय गरेपछि ब्याटिङमा आएको इन्डियाको इनिङ्स वर्षाले दुई पटक प्रभावित बनाएको थियो। रोहित शर्मा र शिखर धवनले पहिलो विकेटका लागि 136 रनको साझेदारी गर्दै इन्डियालाई उत्कृष्ट सुरुवात दिलाएका थिए। रोहित 91 र धवन 68 रनमा आउट भए। त्यसपछि क्रिजमा आएका विराट कोहलीले not out 81 रनको योगदान गरे। युवराज सिंहले 53 रन बनाएको खेलमा हार्दिक पाण्ड्याले विस्फोटक ब्याटिङ गर्दै 6 बलमा 20 रन बनाएका थिए। पाकिस्तानका हसन अली र शादब खानले समान एक-एक विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको पाकिस्तानले सामान्य सुरुवात गरेको छ। ताजा स्थितिमा उसले 4.5 ओभरको समाप्तिमा बिना विकेट क्षति 22 रन बनाएको छ। अजहर अली 12 र अहमेद सेहजाद 7 रन बनाएर यति बेला खेलिरहेका छन्। समूह बीमा रहेका दुवै टोली प्रतियोगिताको आफ्नो पहिलो खेलमा जित निकाल्दै उत्कृष्ट सुरुवात गर्ने दाउमा रहेका छन्। समूह चरणको पहिलो खेलमा साउथ अफ्रिकाले श्रीलङ्कालाई पराजित गर्दै तालिकामा 2 अङ्क जोडेको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संसद बैठक मंगलबारसम्मका लागि स्थगित। प्रधानमन्त्री चयनको कार्यसूची प्रभावित। देउवाको पक्षमा 385 सांसदको समर्थन निश्चित। भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका महानिर्देशक शर्मालाई 7 दिन थुनामा राखी अनुसन्धान अघि बढाउन विशेष अदालतको अनुमति। भरतपुरमा पुनः मतदान गराउने आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट। पुँजीगत लाभकर नतिर्ने अडानमा रहेको एनसेलद्वारा 13 अर्ब 60 करोड थप रकम दाखिला। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनको बेवास्ता गर्दै परमाणु कार्यक्रमलाई निरन्तरता दिने उत्तर कोरियाको निर्णय। र च्याम्पियन्स ट्रफी क्रिकेटमा इन्डियाद्वारा पाकिस्तानलाई 320 रनको लक्ष्य प्रस्तुत। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। सहकर्मी तारा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।